ल साथीहरु, त्यसो भए अब आज भएको परीक्षाको आईक्यू सेट 3 अन्तर्गतको चाहिँ तपाईहरुलाई म फिडब्याक गर्दैछु। ल हेर्नुस् त, दिएको चित्रको ऐनामा देखिने आकृति कुन हो भनेर भनेको छ। अब हेर्नुस् त, मिरर कता राख्यो? लेफ्टतिर राख्यो। मिरर कतातिर? लेफ्टतिर। अब तपाईलाई के थाहा छ मिररमा लेफ्ट राइट परिवर्तन हुन्छ भनेपछि हेर्नुस् त, यो यतातिर फर्किएको कुरा ठिक उल्टो दिशामा फर्किनु पर्यो कि परेन? यो तरिकाले फर्किनु पर्यो है। यो तरिकाको चाहियो, यो तरिकाको फिगर एमा त छैन भनेपछि यो के हुन्न, एन्सर हुन्न। अब यो तरिकाको जेड, उल्टो जेड त हेर्नुहोस् त यो तिनटामा छ भनेपछि माथिको वाला डिजाइन त के हो, डबल हेडेड पिन हो कि होइन? भनेपछि माथि के हुनु पर्यो, डबल हेडेड पिन हुनुपर्ने, यसमा पिन तल छ, यो हुने कुरै भएन। यसमा हेर्नुहोस् त डबल हेडेड पिन दुइटै सेप होइन भनेपछि यो पनि भएन। त्यसो तपाईँहरूको सही उत्तर के हुन्छ, अप्सन सी हुन्छ है। ठिक छ, तपाईँहरूको करेक्ट एन्सर के हो त भन्दाखेरि यसको अप्सन सी हो। ल साथीहरू, लाइभलाई व्यापक सेयर गरौँ, धेरैभन्दा धेरै साथीहरू माझ पुर्याउँ। एक्जामको मुखमा केही न केही भए पनि दुई चारवटा नयाँ ट्रिक सिक्ने अवसर तपाईँहरूलाई रहनेछ है त। एउटा घनको छवटा पाटा छन्, हेर्नुहोस् त, एउटा घनको छवटा पाटा छन् र प्रत्येक पाटामा फरक फरक प्रतीकहरू कोरिएका छन्। घनका चारवटा फरक फरक स्थितिहरू हेर्नुहोस् त तल देखाएका छन्। चित्र 2 को तलको पाटामा कुन प्रतीक आउँछ? चित्र 2 को माथिको पाटामा माइनस छ भने माइनसको ओपोजिटमा भनेको तलको फेसमा भनेको माइनसको ओपोजिटमा के आउँछ भनेर तपाईहरुलाई सोधेको। त्यसो अब हेर्नुहोस्, मैले रेगुलर क्लासमा पनि पढाएको छु, जे को ओपोजिट सोध्छ, जस्तो माइनसको ओपोजिट चाहियो भने एउटै डाइसका थुप्रै अवस्थाहरूमध्ये यस्ता दुईवटा अवस्थाहरू खोज्नुहोस् जसमा माइनसदेखि बाहेकका दुईटा फेसहरू के हुन्, कमन हुन् है त। माइनसदेखि बाहेकका दुईटा फेसहरू इन्टु र सर्कल छ भनेपछि हेर्नुहोस् त, यहाँ इन्टु र सर्कल छ भने यहाँ पनि इन्टु र सर्कल छ कि छैन? बिल्कुल छ। त्यसो अब हेर्नुहोस्, एउटै डाइसका थुप्रै अवस्थाहरूमध्ये कुनै दुईवटा अवस्थामा दुईटा फेस कमन आयो भने बाँकी रहेको फेसहरू स्वत एकअर्काको के हुन्छ, ओपोजिटमा हुन्छ। यो ट्रिक मैले तपाईँलाई रेगुलर क्लासमा पढाएँ कि पढाइनँ? पढाएँ। भनेपछि माइनसको ओपोजिटमा डिभाइड हुन्छ। माइनसको ओपोजिटमा डिभाइड भनेको कहाँ छ? तपाईँको विकल्प डीमा छ। त्यही भएर सही उत्तर तपाईँको के हुन्छ, डी हुन्छ। अथवा एउटा फेस कमनको अवस्थाबाट पनि तपाईँ जान सक्नुहुन्छ। के गर्ने? एउटा फेस कमनको अवस्थाबाट पनि तपाईँ के गर्न सक्नुहुन्छ, जान सक्नुहुन्छ। यो त टु फेस कमन हो, वान फेस कमनको कुरा गर्ने हो भने हेर्नुहोस्, सर्कल र यो त दुईटा फेस भइहाल्यो, सर्कल सर्कल हेर्नुहोस् त ए। त्यसो भए सर्कलबाट क्लकवाइज घुम्नुहोस्, सर्कल पछि ट्रायङ्गल अनि माइनस, सर्कल पछि ह्याच अनि डिभाइड। मान्छे हेर्नुहोस् त अब उही पोजिसनमा जस्तो सर्कलबाट सुरु भयो भनेपछि ह्याचको उल्टो के हुन्छ, इन्टु हुन्छ, माइनसको उल्टो डिभाइड हुन्छ। सर्कलको उल्टो के हुन्छ भन्दा अर्को बाँकी रहेको चिन्ह के छ त, सर्कलको उल्टो भनेको अर्को बाँकी रहेको चिन्ह। अब यिनीहरूमा के बाँकी छ भन्दाखेरि ट्रायङ्गल बाँकी छ हैन। सर्कलको उल्टो चाहिँ खासमा ट्रायङ्गल हुन्छ, माइनसको डिभाइड भनेर हामी वान साइड कमनवाला ट्रिकबाट, वान फेस कमनवाला ट्रिकबाट पनि गर्छौँ है। ठिक छ, ल यो भयो। अब हेर्नुहोस् त, एले बी भन्दा बढी अङ्क पाउँछन् तर सी भन्दा कम अङ्क पाउँछन्। हेर्नुहोस् है, एले के पाउँछ, बी भन्दा बढी अङ्क पाउँछ। एले बी भन्दा बढी अङ्क पाउँछ तर सी भन्दा कम अङ्क पाउँछ। हेर्नु है, एले बी भन्दा बढी पायो तर सी भन्दा कम अङ्क पायो। डीले ई भन्दा कम अङ्क पाउँछ। हेर्नुहोस् त, डीले के गर्छ अरे, ई भन्दा कम अङ्क पाउँछन् तर ए भन्दा बढी पाउँछन्। डीले के भयो भन्दा हेर्नुहोस् त, ए भन्दा बढी पायो, डीले ए भन्दा बढी पायो तर ई भन्दा कति पायो त, कम अङ्क पायो। ल सीले डी भन्दा कम अङ्क पाएको छ। अब हेर्नुहोस् त, सीले डी भन्दा कम अङ्क पाएको छ भनेको मतलब सी भन्दा माथि के हुनु पर्यो, डी हुनु पर्यो। सी भन्दा माथि डी हुनु पर्यो हो। सी भन्दा माथि हेर्नुहोस् त के हुनु पर्यो त भन्दाखेरि डी हुनु पर्यो। अब यहाँ ठ्याक्कै डी को जस्ट मुनि एले पाएको भन्ने त होइन, डी भन्दा जस कम पाएको। त्यसमा हेर्नुहोस् त अब के हुनु पर्यो भन्दा सी भन्दा माथि त तपाईँको डी हुनु पर्यो। त्यसमा अब हेर्नुहोस् त, अब तपाईँलाई के भनेको छ, डीले ई भन्दा कम अङ्क पाउँछ, डीले त ई भन्दा कम अङ्क पाइरहेछ भनेपछि सबसे माथि अङ्क कसको भयो, ई को भयो। भनेपछि एबिसिडिई मध्ये हेर्नुहोस् त, यदि सीले डी भन्दा कम अङ्क पाउँछन् भने एबिसिडिई मध्ये सबैभन्दा बढी अङ्क कसले पायो त? हेर्नुहोस् त, सबैभन्दा बढी अङ्क ईले पायो है, सबैभन्दा बढी अङ्क ईले पायो। यो ई भनेको कहाँ छ, अप्सन सीमा छ। तपाईँहरूको सही उत्तर के भयो भन्दा सी भयो। ठिक छ, ल यो भयो सल्भ गर्ने तरिका। अब तपाईँलाई म ट्रिक पनि सिकाउँछु है। अब म के गर्छु भन्दाखेरि तपाईँलाई के गर्छु, म ट्रिक पनि सिकाउँछु है त। अब हामी के गर्छौँ भन्दाखेरि तपाईँहरूलाई ट्रिक पनि सिकाउँछौँ है। के गर्छौँ, ट्रिक सिकाउँछौँ। ल हेर्नुहोस्, अब मैले तपाईँलाई ट्रिक सिकाउँछु। तपाईँलाई के चाहियो, सबैभन्दा बढी अङ्क कसले पाउँछ? कुनै दुईजना मध्ये जसले कम पाउँछ सबैभन्दा बढी त त्यसको अङ्क कहिले पनि हुन्छ र हुँदैन। सबैभन्दा बढी भन्नुको मतलब दिएका मध्ये सबसे धेरै ल्याउने हो। कुनै दुईटा मध्ये कुनै दुईटा जानकारी लिए त्यो दुईटा मध्येको कमवालाले त सबैभन्दा बढी त पाएको हुँदैन नि। त्यसमा हेर्नुहोस् त, एले बी भन्दा बढी अङ्क पाउँछ। एले बी भन्दा बढी अङ्क पाउँछ भन्नुको मतलब बीले त सबैभन्दा बढी अङ्क त डेफिनेटली पाउँछ र पाउँदैन। अब हेर्नुहोस् त, डीले ई भन्दा कम अङ्क पाइरहेछ, डीले जब ई भन्दा नै कम पाइरहेछ भने सबैभन्दा बढी त डीले पनि पाएको हुन्छ त हुँदैन। सीले डी भन्दा नि कम पाउँछ, जब सीले डी भन्दा नि कम पाउँछ भने सबैभन्दा बढी सीको पनि अङ्क हुन्छ त हुँदैन। तिनवटा अप्सन हाम्रो गलत भयो। त्यसो हामी के गर्न सक्छौँ, सही उत्तर हाम्रो अप्सन सी भनेर यसरी चाहिँ हामी अप्सन इलिमिनेसनबाट पनि जान सक्छौँ। ठिक छ, कुरा बुझ्नुभयो या बुझ्नु भएन भन्नुहोस् त। कुरा बुझ्नुभयो तपाईँहरूले? ल फटाफट भन्नुहोस्, कुरा बुझ्नुभयो? ठिक छ, भन्नुहोस् त, ट्रिक बुझ्यो कि बुझिएन? ल फटाफट भन्नु त तपाईँहरूले मलाई, ट्रिक बुझ्नुभयो या बुझ्नु भएन? ल सबैले भन्नु, बुझ्नु भएको छ भनौँ है। ट्रिक क्लियर छ नि? ल त्यसो भए अब हामी अर्कोतर्फ लागौँ। ल, select the Venn diagram that best represents the relationship between nitrogen, air र आइस। अब हेर्नुहोस्, तपाईँलाई म कहिलेकाहीँ इङ्ग्लिसमा प्रश्न राख्थेँ अनि साथीहरू के भन्नुहुन्थ्यो भने सर अङ्ग्रेजीमा नराख्नु न खत्तमै बनाउँछ भन्नुहुन्थ्यो। ऊ हिजो कोसीले के गर्यो, एउटा पनि नेपालीमा सोधेन 5 तला। अब के गर्ने, अङ्ग्रेजी आउँदैन भनेर भयो, नाम निकाल्नु छ भने अङ्ग्रेजी जान्नुको विकल्प रहेन है। त्यो भएको कारणले गर्दा केही केही प्रश्न एउटा दुईटा अङ्ग्रेजीमा राखिहाल्यो भने सर्वस्वै सकियो भने चाहिँ नगर्नु होला है। तपाईँको प्रश्न अब अफिसरलाई मात्रै इङ्ग्लिसमा भन्ने हुँदैन, इभन खरदार नासुमा पनि इङ्ग्लिसमा आइदिन सक्छ है। ल ओके, बी काटेको बुझ। अब बी किन? एले बी भन्दा बढी पाउँछ। जब एले नै बी भन्दा बढी पाइरहेछ भने सबैभन्दा बढी बीले पायो त भन्नुहोस् त। जब तपाईँभन्दा म उमेरमा जेठ हुँ भने यदि सबैभन्दा जेठो तपाईँ त डेफिनेटली पर्नुहुन्न नि। हामी केही ग्रुपमा तपाईँभन्दा उमेरमा म जेठो छु भने त सबैभन्दा जेठो तपाईँ त पर्न सक्नुहुन्न, बरु म पर्ने सम्भावना छ। तर तपाईँ त मभन्दा नै कान्छो हुनुहुन्छ भने के त सबैभन्दा जेठो त हुने सम्भावना छैन नि त, होइन? यो तरिकाले हामीले अप्सनलाई इलिमिनेसन गरेको है। ल, नाइट्रोजन, एयर, आइस है, नाइट्रोजन, एयर र आइस बिचको के त रिलेसन चाहियो तपाईँलाई? के चाहियो? नाइट्रोजन, एयर र आइस बिचको रिलेसन चाहियो है। नाइट्रोजन के त एयर र आइस बिचको रिलेसन। ल भन्नुहोस् कुन हुन्छ? नाइट्रोजन त के हो? एयरको एउटा बढीभन्दा बढी हिस्सा ओगट्ने एउटा के हो त? ग्यास हो कि होइन? नाइट्रोजन त हेर्नुहोस् त एयरको एकदम धेरै पार्ट ओगट्छ यसले। भनेपछि नाइट्रोजन के अन्तर्गत पर्यो? हेर्नुहोस् त, नाइट्रोजन चाहिँ तपाईँको के अन्तर्गत पर्यो? एयर अन्तर्गत पर्यो। अनि आइस चाहिँ के त नाइट्रोजन भन्दा पनि एयर भन्दा पनि अलग्गै हो। त्यही भएर सही उत्तर हाम्रो के हो भन्दा अप्सन ए हो। ठिक छ, बुझ्नुभयो या बुझ्नु भएन भन्नुहोस् त? बुझ्नुभयो? ठिक छ, भयो है। ल, ए र बीले मिलेर कुनै काम 40 दिनमा गर्न सक्छन्, बी र सीले 36 दिनमा गर्न सक्छन् र तिनैजना मिलेर 24 दिनमा काम पुरा गर्न सक्छन्। बीले एक्लै सो काम कति दिनमा गर्न सक्छन्? ल हेर्नुहोस्, ए र बीको टाइम दिएको छ, ए र बीको टाइम दिएको छ, बी र सीको टाइम दिएको छ, अनि ए बी र सी तिनैजनाको टाइम दिएको छ है। ए बी र सी तिनैजनाको टाइम दिएको छ। ल कति छ? ए र बीलाई लाग्छ 40 दिन, बी र सीलाई लाग्छ 36 दिन, अनि के त ए बी र सी तिनैजनाले गर्यो भने तिनैजना मिलेर गर्दा 24 दिन। अब वर्क डन हेर्नुहोस् त, इफिसियन्सी निकाल्न वर्क डन चाहियो। वर्क डन भनेको के हो? गिभन टाइमहरूको एलसिएम हो। 40, 36 र 24 को एलसिएम कति हुन्छ? 360 हुन्छ है। अब यो कसरी एलसिएम निकाल्ने भन्ने कुरा पनि थाहा छैन भने यो कैलाश ढकाल नामक युट्युब च्यानलमा गएर हेर्नु होला है त। त्यसो भए वर्क डन हो यो। वर्क डन भनेको जहिले पनि इफिसियन्सी र टाइमको प्रोडक्ट हुन्छ। इफिसियन्सी निकाल्न वर्कलाई टाइमले भाग गर्नु पर्यो। 360लाई 40ले भाग गर्दा 0 0 काटियो 9 आयो, यो भनेको 10 आयो। अब 360लाई 24को 1.5 गुणा 36 हो भनेपछि कति पटक गयो त? 15 पटक गयो नि त है।
अब तपाईलाई बी एक्लैले कति दिनमा गर्छ, बी को टाइम चाहियो भने वर्कलाई बी को एफिसियन्सीले भाग गर्नु पर्यो भने अब हामीलाई के चाहियो भन्दाखेरि, अब हामीलाई के चाहियो त भन्दाखेरि है, आइस धेरै ग्यासले बन्छ। कस्तो आइस बन्छ हो? धेरै ग्यासले। आइस त के हो? पानीबाट बन्ने होइन। ल अब पानीमा के हुन्छ? हाइड्रोजन हुन्छ, दुईटा मोलिकुल अफ हाइड्रोजन र एउटा मोलिकुल अफ अक्सिजन हुन्छ बरु, हो कि होइन? ल त्यसो अब हेर्नु यहाँ, अब बी को एफिसियन्सी चाहियो। ल हेर्नुहोस् त यहाँ, अब ए प्लस बी र बी प्लस सी यिनीहरूको एफिसियन्सी जोड्यो भने के आयो भन्नुहोस् त? ए प्लस बी प्लस भनेको 2b plus C को जम्मा एफिसियन्सी कति आयो? 9 प्लस 10 भनेको 19 आयो। यसबाट हेर्नुहोस् त, ए प्लस बी प्लस सी को एफिसियन्सी कति छ? ए प्लस बी प्लस सी को एफिसियन्सी कति छ? 15 छ। ए प्लस बी प्लस सी को एफिसियन्सी कति छ? 15 छ। ठिक छ। त्यसमा अब बी को एफिसियन्सी निकाल्नलाई के गर्नु? माथिबाट तल घटाइदिनुहोस् त। योबाट यो घटाउनु भयो भने यो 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 घटाउँदा यो ए र माइनस ए गयो, यो र यो गयो, 2b minus be भनेको बी को भ्यालु कति आयो? 4 आयो। टाइम बी को चाहियो। अब तपाईँलाई टाइम बी को चाहियो भने वर्क त जसले गरे पनि कन्स्टेन्ट हो, वर्क डन त 360, यसलाई बी को एफिसियन्सी 4 ले भाग गर्नु पर्यो भनेपछि 4 9 36 पछाडि एउटा 0, भनेपछि बी एक्लैले यो काम कति दिनमा गर्न सक्छन् भन्दाखेरि एन्सर चाहिँ 90 दिन हुन्छ है साथीहरू। Your correct answer is 90 days. ठिक छ, भयो, ठिक छ। बुझ्नुभयो या बुझ्नु भएन भन्नु त? एन्सर कति डेज? 90 डेज भयो। ल नेक्स्टमा जाउँ। ल अब साथीहरूलाई जानकारी गरेँ मैले, सङ्घीय खरिदार प्रथम पत्र जीके प्लस बोर्ड्सको के त, यदि तपाईँ परीक्षा दिन चाहनुहुन्छ 19 गतेसम्म है, 19 गतेसम्म परीक्षा दिन चाहनुहुन्छ भने तपाईँलाई मात्रै 100 रुपियाँ शुल्क लाग्छ। हामीले फिडब्याक सबैका लागि निःशुल्क गरिदिन्छौँ है, तर यो परीक्षामा यदि कोही सहभागी हुन चाहन्छ भने मात्रै 100 रुपियाँ शुल्कमा सहभागी हुन सक्नुहुन्छ। अब भोलिदेखि लिएर 19 गतेसम्म लगातार परीक्षा दिन पाउनुहुन्छ र यो क्लासमा जोडिनु छ भने तपाईँले वाट्सएप गर्नुहोस् 9867808 परीक्षामा है 809369 अथवा 9767487115, यो दुईटा मध्ये कुनै पनि नम्बरमा तपाईँले वाट्सएप गर्न सक्नुहुन्छ है त। यदि कोही यो परीक्षा दिन चाहनुहुन्छ भने, अब परीक्षा भनेको हेर्नुहोस् फाइनल परीक्षा भन्दा यो परीक्षा के हो त एकदमै महत्त्वपूर्ण हो है। अब जसले अझै पनि बुझ्नु भएको छैन नि, अब कैलाश ढकाल नामक मेरो युट्युब च्यानलमा गएर टाइम एन्ड वर्कको भिडियो हेर्ने। अब यो त एकदम सिम्पल कुरा हो, टाइम एन्ड वर्कको एकदम सिम्पल प्रश्नहरू मध्येकै हो। त्यही भएर कन्फ्युजन छ भने अब त्यहाँ गएर हेर्ने, किन परीक्षाको मुखमा हुनुहुन्छ। अब जिरो लेभलदेखि सबै कन्सेप्ट भन्ने होइन फिडब्याकमा, अब सर र तपाईँलाई एन्सर यसरी निकाल्ने ट्रिक सिकाइदिने हो अहिले त है। जो जो साथीहरूलाई कन्फ्युजन छ कैलाश ढकाल नामक मेरो युट्युब च्यानलमा गएर टाइम एन्ड वर्कको भिडियो सर र एकचोटि हेर्नु, यो बुझिहालिन्छ है। मेरो वाट्सएप नम्बर चाहियो भने यो हो, यहाँ छ है। कारले 3 घण्टामा 105 किलोमिटर यात्रा गर्छ र रेलले 4 घण्टामा 252 किलोमिटर यात्रा गर्छ। कारको गति र रेलको गति बीचको अनुपात कति हुन्छ? गति भनेको के हो? भेलोसिटी अथवा स्पिड है। स्पिड भनेको के हो? डिस्टेन्स अपन के हो? टाइम हो। स्पिड भनेको के हो? डिस्टेन्स बाई टाइम हो। अब हेर्नुहोस् त, कारले के गर्छ? 105 किलोमिटर 3 घण्टामा यात्रा गर्छ भने 105 का पनि 3 किलोमिटर पर आवर चाहिँ कारको स्पिड भयो। त्यसै गरी रेलले के गर्छ? 252 किलोमिटर 4 घण्टामा यात्रा गर्छ भने 252 का मुनि 4 भनेको के भयो त? यसको स्पिड भयो, किनभने स्पिड भनेको डिस्टेन्स बाई टाइम हो। काटपिट पार्नुहोस् त, 3 3 9, 1 बाँकी 15 भयो, 3 पञ्चे 15, 4 छका 24, 1 बाँकी कति भयो? 12, 4 3 12। कतिले काट्छ त? 35 र 63लाई 7ले काट्छ, 7ले काट्छ होइन, 7 पञ्चे 35, 7 9 63। भनेपछि यिनीहरूको गतिको रेसियो के हुन्छ? 5:9 हुँदो रहेछ है। Your correct answer is 5:9, जुन चाहिँ अप्सन सीमा छ। 5 को के रिपिट गर्नु? कहाँ छ कन्फ्युजन, कहाँ छ? ल यो छ भने अब भिडियो लाइभमै रहन्छ, त्यहाँ गएर अब फेरि के गर्ने, ब्याक गरेर पनि हेर्दा हुन्छ है, कन्फ्युज हुनुपर्ने कुरै छैन है। अब यो कैलाश ढकाल नामक मेरो युट्युब च्यानलमा जाने, त्यहाँ गएर हेर्ने, मजाले बकाइदासँगले टाइम एन्ड वर्क हेरेर आउने अनि बुझिन्छ। ल अथवा तपाईँले यो पेज फलो गरेको छैन भने कृपया कैलाश ढकाल अल्टिमेट आइक्यू यो फेसबुक पेज फलो गर्ने, अनि तपाईँहरूले चाहिँ के गर्ने त भन्दाखेरि फेसबुक पेज फलो गर्ने, युट्युब च्यानलमा पनि के गर्ने, तपाईँले चाहिँ सब्सक्राइब गरेर त्यहाँबाट पनि हेर्न सकिनेछ थप। ल यदि आज सोमबार हो भने 65 दिनपछि कुन बार पर्छ भनेको छ। हामीलाई के थाहा छ, हप्ताको हरेक बार त 7 दिनपछि आफै के हुन्छ, रिपिट हुन्छ। त्यही भएर 65 आयो, 7 भन्दा ठुलो आयो भने 7ले भाग गर्ने, 7 9 63, कति बाँकी, 2 बाँकी, रिमाइन्डर कति आयो, 2 आयो। भनेपछि हेर्नुहोस् त हप्ताको हरेक बार 7 दिनपछि आफै रिपिट हुन्छ। भनेपछि 65 दिनपछिको बार भनेको 9वटा कम्प्लिट हप्ता प्लस के हुन्छ, 2 दिन एक्स्ट्रा हुन्छ। भनेपछि यो आज मन्डे हो भने 65 दिन पछिको बार भनेको के हो, मन्डे भन्दा 2 दिन पछिको बार हो। मन्डे भन्दा 2 दिन पछिको बार, मन्डे भन्दा 2 दिन पछिको बार भनेको तपाईँको के आउँछ, वेनसडे आउँछ है साथीहरू। तपाईँहरूको सही उत्तर यसको वेनसडे हुन्छ, जुन हाम्रो कहाँ छ, अप्सन एमा छ, सही उत्तर ए हो। ठिक छ, बुझ्नु भएको छ? बुझिएको छ कि छैन भन्नु त? भयो है। ल अब हेर्नुहोस्, कोडिङ डिकोडिङबाट थोरै तपाईँलाई अलिकति मैले केही फरक प्याटर्न राख्ने प्रयास गरेको थिएँ आज। यहाँ कृत्रिम भाषामा आर्टिफिसियल ल्याङ्ग्वेजमा केही शब्दहरू दिएका छन्। क्रासुपको अर्थ लाइफ टाइम हो, ग्रे क्राको अर्थ मिन टाइम हो, सुप्रोमको अर्थ लाइफ लाइन हो। Which word would mean coast line? कुन शब्दले कोस्ट लाइन भन्ने अर्थ दिन्छ अरे? ल त्यसो अब राम्रोसँग हेर्नु, यहाँ यो दुईटामा हेर्नुहोस् त, यतापट्टि हेर्नुहोस् के कमन छ, टाइम कमन छ। यसमा र यसमा के कमन छ, टाइम कमन छ। यसमा के कमन छ, केआरए कमन छ। भनेपछि टाइमको अर्थ के रहेछ, टाइमको अर्थ के रहेछ त, केआरए रहेछ। यो बुझ्न तपाईँलाई केही समस्या छैन। टाइमको अर्थ के रहेछ, केआरए रहेछ। अब हेर्नुहोस् यसमा र यसमा के कमन छ, लाइफ कमन छ। भनेपछि यतापट्टि के कमन छ, एसयुपी कमन छ। हेर्नुहोस् त एसयुपी कमन छ। भनेपछि लाइफको अर्थ के रहेछ, लाइफको अर्थ के रहेछ भन्दा तपाईँको एसयुपी रहेछ है। लाइफको अर्थ के रहेछ, एसयुपी रहेछ। तपाईँलाई कोस्ट लाइनको अर्थ चाहियो, त्यसो अब लाइन कहाँ छ हेर्नुहोस् त तपाईँले, कोस्ट त यता लाइफ टाइम मिन टाइम होइन, कतै पनि तपाईँको कोस्ट त छैन। भनेपछि लाइन हेर्नुहोस् त अब कहाँ छ, यहाँ छ लाइन। भनेपछि लाइनको कोड के रहेछ, आरओएम रहेछ। लाइनको कोड के रहेछ, आरओएम। भनेपछि अब हेर्नुहोस् तपाईँले कोस्ट लाइनमा अब तपाईँले के बुझ्नु पर्यो भनेदेखि है, कोस्ट लाइनमा के आउनु पर्यो भन्दाखेरि अब यो तपाईँको के आउनु पर्यो, आरओएम त आउनु पर्यो, आरओएम त आउनै पर्यो। आरओएम हेर्नुहोस् त यहाँ छ छैन, यहाँ छ छैन, यहाँ पनि छैन। भनेपछि पक्कै आरओएम आएको एन्सर सही हो। अब हेर्नुहोस् लाइनको कोड त यहाँबाट थाहा भयो, अब कोस्ट भनेको त यहाँ माथि नभएको वर्ड हो नि त, कोस्ट त माथि छैन। भनेपछि कोस्टको ठाउँमा आउने वर्ड नयाँ आउनुपर्छ, कोस्टको ठाउँमा आउने कोड नयाँ आउनुपर्छ। एसटियु हेर्नुहोस् त अलरेडी प्रयोग भएको कोड हो त होइन, त्यही भएर तपाईँको एन्सर के भयो, आरओएम एसटियु भयो। यदि यस्तो भएको भए अब यो त अप्सन अहिले सजिलो राख्यो, अप्सन कहिलेकाहीँ क्लोज राखिदिन्छ क्या। जस्तो आरओएम जीआरई पनि राखिदिन सक्थ्यो यसले, कुनै एउटा अप्सन है, कुनै एउटा अप्सन यसले के राखिदिन सक्थ्यो, आरओएम जीआरई राखिदिन सक्थ्यो। यो नराखेर आरओएम जीआरई राख्यो भने अब के गरिन्थ्यो त्यति बेला? ल हेर्नुहोस्, कोस्ट लाइनमा लाइनको कोड थाहा छ, लाइनको कोड थाहा छ भने लाइनको कोड आरओएम यहाँबाट थाहा पायौँ भनेपछि आरओएम त आउनै पर्छ, आरओएम त दुइटैमा आयो। अब कोस्ट हेर्नुहोस् त अहिलेसम्म लाइफ टाइममा, मिन टाइममा, लाइफ लाइनमा काहीँ पनि कोस्ट आएको छ छैन। जब माथि कोस्ट नै आएको छैन भने कोस्टको ठाउँमा आउने वर्ड पनि, सरी कोस्टको ठाउँमा आउने कोड पनि नयाँ आउनुपर्छ। यो जीआरई त अलरेडी के त माथि आइसकेको कोड हो, त्यही भएर कोस्टको कोड यो जीआरई भएको हुँदैन भनेपछि यसलाई आउट गर्न सकिन्थ्यो। अनि त्यति बेला पनि यो यसरी एन्सर भनेर भन्नु पर्थ्यो। अप्सन कसरी राख्छ भन्ने कुराले म्याटर गर्छ है। लजिक नै थाहा नपाएर पनि मिल्यो शान्ति प्रगति निरञ्जनको, ल त्यो त धेरै राम्रो हो नि त है, त्यो त धेरै राम्रो हो। ल भन्नुहोस्, कसैलाई केही कन्फ्युजन छ, कसैलाई केही डाउट छ यसमा भनिहाल्नुहोस् त। अप्सन अलिक क्लोज कसरी राख्न सक्थ्यो र त्यो क्लोज अप्सन राख्दै गर्दा पनि कसरी एन्सर निकाल्न सक्थ्यो मैले भने है। यस्तो हुन्छ, तपाईँलाई चाहिँ कुन मिल्यो कुन मिलेनको लागि हामी यो फिडब्याक सकिने बित्तिकै तपाईँलाई फुल सेट पनि उपलब्ध गराइदिन्छौँ। अब कस्तो छ र जिकेको अर्डर 1 देखि तपाईँको 6 पहिला जीके अनि आइक्यूको हामीले त्यसरी राख्या होला। त्यति भएपछि तपाईँलाई आइक्यूको क्वेसनको फिडब्याक अहिले हुन्छ, जीके को अलग्गै हुन्छ र पछि जीके को छुट्टै फाइल आउँछ तपाईँलाई पिडिएफ, आइक्यूको पनि सल्युसन सहितको फाइल पनि आउँछ भने चाहिँ कन्फ्युज हुनु पर्दैन। घरायसी काइँलोजी है, भयो, ठिक छ, कुरा बुझ्नुभयो होला। मैले पनि आरओएम मात्रै हेरेको भन्नुभएको छ। ल ठिक छ, भेरी गुड, ल ठिक छ। ल अब यो अर्थमेटिकल अपरेसनबाट यो क्वेसन थियो, 5 प्लस 1 सरी 5 ह्याच 1 बराबर 20, 11 ह्याच 4 35, 9 ह्याच 3 30 भयो, 10 ह्याच 7 कति? अब 5 र 1बाट कसरी 20 आउँछ? जोडेर त 6 आउँछ, घटायो भने 4 आउँछ, 4लाई के त 5ले गुणन गरे 20 हुन्छ। 11 र 4 घटाउनु 7, बाहिरी सङ्ख्या यसलाई पनि 5ले गुणन गरेर 35 आएको रहेछ। 9बाट 3 घटाउनु 6, यसलाई पनि बाहिरी सङ्ख्या 5ले गुणन गरेर 30 आएको रहेछ। 10बाट 7 घटाउनु 3, बाहिरी सङ्ख्या 5ले गुणन गरिदिनुहोस्, 3 पञ्चे 15 यसको सही उत्तर भयो। ठिक छ सीमा आचार्यजी, के भयो हाँस्नुभयो त? मलाई यस्तो क्वेसनको आइडिया थिएन, सरको फिडब्याक हेरी हेरी मिलाउने भएँ भनेर छ अन्जुजीले। ल ठिक छ अन्जु पौडेलजी, राम्रो गर्नु पर्यो है, राम्रो गर्नु पर्यो, मेहनत गरेपछि अवश्य सुधार भइहाल्छ है। ल कतिपय साथीहरू त फर्स्ट पेपर पास गर्न यही हाम्रै फिडब्याकले पास हुनुभएको छ, वर्षौँ फर्स्ट पेपर पास नहुने साथीहरू पनि है। ल त्यसो अब हेर्नुहोस्, तल केही अक्षरहरू दिएका छन्, ती प्रत्येक अक्षरसँग एउटा सङ्ख्या सम्बन्धित छ, अक्षरसँग सङ्ख्या सम्बन्धित छ। सङ्ख्याहरूको संयोजनलाई विकल्पहरूबाट चयन गर्नुहोस् ताकि जम्बल गरिएको अक्षरहरू या मिक्सम्याक्स पारेर राखिएको अक्षरहरूलाई उचित क्रममा राख्दा एउटा अर्थपूर्ण अङ्ग्रेजी शब्द बन्न सकोस्। यसलाई अप्सनबाटै जाने। 1 6 2 1 6 हेर्नुहोस्, 1 6 H H A T H A T U H A T U O R, H A T U O R त कुनै मिनिङफुल वर्ड होइन। यसलाई हेर्नुहोस् 2 1 5 3 4 को अर्डरमा राख्नुहोस् त, T H T H O T H O R T H O R U A पनि के त कुनै मिनिङफुल वर्ड होइन। यो अर्डरमा राख्नुहोस्। 3 भनेको 3 4 R U O R U O R U O T H A R U O T H A पनि मिनिङफुल होइन, आरयुओ टिएचए ले पनि कुनै अर्थ दिन्न। यो तिनटै मिलेर भने डेफिनेटली यो मिल्नै पर्छ। नभने हेर्नुहोस् 6मा ए छ, 4मा के छ यु छ, 2मा के छ टी छ, 1मा के छ त एच छ, त्यसपछि 5मा के छ ओ छ, 3मा के छ आर छ। अथर मिनिङफुल वर्ड भयो कि भएन? मिनिङफुल वर्ड भयो। त्यसपछि तपाईँहरूको सही उत्तर यसको डी हुन्छ है। ल व्यापक तरिकाले सेयर गरौँ है, व्यापक तरिकाले सेयर गरौँ, अरू साथीहरू माझ पुर्याउँ। र कोही चाहिँ 100 रुपियाँ मात्रै 100 रुपियाँ शुल्क दिएर अहिलेदेखि 19 गतेसम्म है खरिदारको मुख्य प्रथम पत्रको परीक्षा भन्दा एक दिन अगाडिसम्म चाहिँ परीक्षा दिन चाहनुहुन्छ भने मात्रै शुल्क 100 रुपियाँ हो। आफूले आफूलाई जाँच्ने अवसर छ। हेर्नुहोस् त, मात्रै 100 रुपियाँ शुल्कमा तपाईँले बिहान अथवा बेलुका जुनसुकै समयमा परीक्षा दिन सक्नुहुनेछ। ठ्याक्कै तपाईँको लोकसेवाले विगतमा सोधेका मोडलहरूलाई के त हेरेर प्रश्नहरू बनाइएको छ, त्यो अनुरूपका प्रश्नहरू छन्। त्यो भएको कारणले मेन प्रश्न फेस गर्नुभन्दा अगाडि एकचोटि यो टेस्ट चाहिँ आफूले दिएर चाहिँ के गर्नुभयो, आफूले आफूलाई जाँच्नुभयो र आफ्नो कहाँ कहाँ कमजोरी रहेछ, मैले समय व्यवस्थापन कसरी चाहिँ गर्दाखेरि हुने रहेछ भन्ने कुरा पहिल्यै थाहा पाउन सक्नुभयो भने प्रथम पत्रको परीक्षामा तपाईँलाई केही सहज होला। धेरै साथीहरू फर्स्ट पेपरलाई अन्डर एस्टिमेट गरेर गुल्टेको त तपाईँलाई नासुको रिजल्टले देखाएकै छ, पास पर्सेन्टेज कति थोरै थियो। त्यो भएको कारणले गर्दा अब कोही पनि है, कोही पनि साथीहरू अब हाम्रो यो निरन्तर हुने परीक्षामा बिहान 6:30 देखि 7:20, बेलुका पनि 6:30 देखि 7:20 को समयमा तपाईँ जोडिन चाहनुहुन्छ भने वाट्सएप नम्बर म दिन्छु 9867809369। यसमा चाहिँ तपाईँहरूले वाट्सएप गर्नुहोस् है। परीक्षा चाहिँ नछोड्नुहोस्, किनभने तपाईँको अन्तिम अवस्थामा अहिलेसम्म जे जति पढ्नुभयो त्यो मेरो कतिको सुधार भएछ त, ठ्याक्कै एक्जाममा चाहिँ फेस गर्न म सक्ने भएँ कि भइनँ भन्ने कुरा चाहिँ यसले निर्धारण गर्छ। त्यो भएको कारणले है एक्जाममा क्वेसनमै लेख्ने हो, थप अरू एक्स्ट्रा पेपर पाइँदैन। नरेश कुमार महतोजी है, हो समय त नपुग्दो रहेछ, हो बल्ल बुझ्नुभयो नि त होइन। किन बाहिर बसेर त सरले बिहान क्वेसन हालिदिनु भएको छ, दिनभरि सल्भ गर्दा त मैले सर आज 20मा 15 मिलाएँ 18 मिलाएँ भन्न के समस्या, तर त्यहाँ 45 मिनटको समयभित्र जीके आइक्यू चाहिँ सबै सल्भ गर्नुपर्दा अनि बल्ल तोरीको फुल देखिन्छ नि त होइन। त्यो भएको कारणले गर्दा परीक्षा दिनुहोस्, मेन परीक्षाभन्दा अगाडि नै परीक्षामा सहभागी हुनुहोस्, यो धेरै महत्त्वपूर्ण छ है। मर्निङ एन्ड इभिनिङमा एउटै क्वेसन हो, बिहान समय नमिल्ने साथीहरूले बेलुका दिन सक्नुहुन्छ, बेलुका नमिल्नेले बिहान दिन सक्नुहुन्छ है। ल कुनै कोड भाषामा 295 को अर्थ वाटर is liquid हो अरे। हेर्नुहोस्, 295 को अर्थ के हो? वाटर is liquid हो है। 295 को अर्थ के हो अरे भन्दा वाटर is liquid हो अरे। 295 को अर्थ। 549 को अर्थ ओइल is liquid अरे। 549 को अर्थ के हो त? ओइल is के हो अरे? लिक्विड अरे। 549 को अर्थ ओइल is liquid हो अरे। 824 को अर्थ ओइल अन वाटर अरे। 824 को अर्थ के हो त? ओइल अन वाटर हो अरे। ओइल अन वाटर हो अरे। यस कोडमा अनको कोड चाहियो, तपाईलाई के को कोड चाहियो? अनको कोड चाहियो। ल, एउटा नर्मल विद्यार्थीले कसरी गर्छ र मसँग पढेको विद्यार्थीले कसरी गर्छ, म दुईटै ट्रिक भन्छु हेर्नुहोस्। अब यो दुईटामा हेर्नुभयो, यसमा र यसमा हेर्नु भने के कमन छ? ओइल कमन छ। यसमा र यसमा हेर्नु ओइल कमन छ। कुन नम्बर कमन छ? 4 कमन छ। भनेपछि ओइलको कोड कति रहेछ? 4 रहेछ है। ओइलको कोड कति रहेछ? 4 रहेछ। पहिलो र तेस्रोमा हेर्नुभयो भने हेर्नुहोस् त वाटर कमन छ, वाटर बाहेक केही कमन छैन। पहिलो र तेस्रोमा हेर्नुभयो भने अब के कमन छ? 2 कमन छ। भनेपछि वाटरको कोड कति भयो त? 2 भयो। वाटरको कोड कति भयो? 2 भयो। अब तपाईँलाई अनको कोड चाहियो, के को कोड चाहियो? अनको कोड चाहियो भने अन कहाँ छ? यहाँ छ। अब हेर्नुहोस् त 2 र 4 त अरूले नै लगिसक्यो भने अनको भागमा कति छ? 8 छ। त्यही भएर अनको कोड के हुनुपर्छ? 8 हुनुपर्छ है। अनको कोड 8 हुनुपर्छ। यो एउटा के त भन्दाखेरि यो एउटा नर्मल विद्यार्थीले के कुनै पनि प्रब्लमलाई सल्भ गर्ने तरिका हो। अब हेर्नुहोस्, अब यस्तो प्रश्न केही गरी सोधिहालेमा एक्जाममा कसरी समाधान गर्ने त त्यसका लागि ट्रिक सुन्नुहोस् है। मसँग पढिरहेका विद्यार्थीलाई त यो धेरै पटक मैले साझा गरिसकेको छु यो ट्रिक। अब सुन्नुहोस् राम्रोसँग। हेर्नुहोस्, जुन दिन कैलाश सर पढाइ सेवामा आउनुहुन्छ त्यो दिन आइक्यूको लाइभ हुन्छ। जुन दिन कैलाश सर पढाइ सेवामा आउनुहुन्न त्यो दिन त आइक्यूको लाइभ हुँदैन। अर्थात् तपाईँलाई के को कोड चाहियो? अनको कोड चाहियो भने जुन स्टेटमेन्टमा अन छ त्यसको कोड त्यही लाइनमा छ, जहाँ अन छैन त्यहाँ त अनको कोड हुँदैन। त्यसमा हेर्नुहोस् त यहाँनिर अन छ त यहाँनिर कहीँ पनि अन छ छैन भनेपछि अनको कोड 295 मध्येको कुनै पनि हुन्न, 2 र 5 लाई हटाइदिनुहोस्। त्यसै गरी हेर्नुहोस् त ओइल is लिक्विडमा पनि अन छ त छैन भनेपछि यहाँ अन छैन भने अनको कोड 5, 4 र 9 मध्येको पनि कुनै हुन्न भनेपछि यसलाई पनि हटाइदिनुहोस्। त्यसमा के बाँकी रह्यो? अब 8 बाँकी रह्यो। यो नै तपाईँहरूको सही उत्तर हुन्छ है। भयो, 5 सेकेन्डमा आउँछ यस्तो क्वेसन मेरो त भन्नु छ। सुदीपजी हाम्रो पढाइ सेवाको एकदम रेगुलर क्लासको विद्यार्थी पनि हो र धेरै सुधार गरिसक्नु भएको छ है उहाँले। ठिक छ, भयो, बुझ्नुभयो कि बुझ्नु भएन भन्नुहोस् त? क्लियर भयो? छिटो छिटो भन्नुहोस् त मलाई, क्लियर भयो कि भएन? ल सबैले कमेन्टमा लेख्नु, क्लियर छ है। ल पक्का पनि बुझ्नुभयो। ल अब यो फाइलिङ एप्टिच्युडबाट तपाईँलाई दुईटा प्रश्न आउँछ, फाइलिङबाट दुईटा प्रश्न सोध्छ। अब कहिले सङ्ख्याको आधारमा फाइलिङ, कहिले नामको आधारमा फाइलिङ, कहिले मितिको आधारमा फाइलिङ। त्यसो अब हेर्नु है त यहाँ निम्न फाइल सङ्ख्या भएका फाइलहरूलाई बढ्दो क्रममा क्रमबद्ध गर्दा विकल्पमा दिएका मध्ये कुन क्रममा फाइलहरू रहन्छन् होला? बढ्दो क्रममा मिलाउने। बढ्दो क्रममा मिलायो भन्नुको मतलब, बढ्दो क्रममा मिलायो भन्नुको मतलब सबैभन्दा ठुलो अङ्क लास्टमा आउनु पर्यो। लास्टको अङ्क हेर्नुहोस् त यहाँ तपाईँको 4 4 3 4 छ। ओके ल हेर्नुहोस् 18बाट हेर्नुहोस् त नम्बर अफ डिजिट सबैमा सेम छ भनेपछि 18बाट सुरु भएको त लास्टमा पर्दैन। 19बाट सुरु भएको हेर्नुहोस् त यो दुईटा छ। अब यो 676 यो 767 भनेपछि डेफिनेटली के हो त यो सबैभन्दा ठुलो हो, किनभने यो तिनवटा त 18बाट सुरु भएको छ नि त। भनेपछि सबसे ठुलो अङ्क यो हो, त्यही भएर 4 चाहिँ लास्टमा आउनुपर्छ। 4 लास्टमा आउनुपर्छ भने लास्टमा 3 भएको अप्सन खतम। अब हेर्नुहोस् त 1 2 र 5, 1 2 र 5 छ फर्स्ट पेजमा। 1 र 2 कम्पेयर गर्नुहोस् त कुन सानो, सबसे सानो अगाडि आउनु पर्यो। 18 18 सेम छ, 942 भन्दा त 752 सानो भनेपछि 1बाट त सुरु भएको हुँदैन, सबैभन्दा सानो सङ्ख्या यो भएन। 2 र 5मा कम्पेयर गर्नु, अब 18 752 छ, 18 572 छ, 18 18 त मिल्यो, 752 भन्दा त यो सानो हो नि त, भनेपछि सबसे सानो सङ्ख्या त यो 2 पनि हुँदैन, भनेपछि 2बाट सुरु भएको पनि गलत। त्यसमा पक्का एन्सर डी हुन्छ। यस्तो प्रश्न अप्सन इलिमिनेसनबाट गर्ने हो। यस्तो प्रश्न के गर्ने? अप्सन इलिमिनेसनबाट गर्ने। यो एक एक मिलाउँदै नगर्नुहोस् है, समय बढी लाग्छ। एक एक सबसे सानो यो हो, त्यसपछिको यो हो भन्ने तरिकाले नगर्नु। कुरा बुझ्नुभयो? यो ट्रिक तपाईँलाई मैले रेगुलर क्लासमा अस्ति भर्खर पनि सिकाएको हो कि होइन भन्नुहोस् त? रेगुलर क्लासमा मैले तपाईँलाई यो ट्रिक अस्ति भर्खरै पनि सिकाएको छु है साथीहरू। ल हेर्नुहोस्, यदि अनेस्टली शब्दका प्रत्येक स्वरलाई अङ्ग्रेजी वर्णमालाको श्रृङ्खलामा अर्को अक्षरमा परिवर्तन गरिन्छ र प्रत्येक व्यञ्जनलाई अङ्ग्रेजी वर्णमालाको श्रृङ्खलामा अघिल्लो अक्षरमा, एक स्टेप अगाडिको अक्षरमा परिवर्तन गरिन्छ र त्यसपछि यसरी बनेका वर्णहरूलाई बायाँदेखि दायाँसम्म वर्णानुक्रममा मिलाइन्छ, अल्फाबेटिकल अर्डरमा मिलाइन्छ भने तलका कतिवटा वर्णहरूको स्थान अपरिवर्तित रहनेछ अरे। ल हेर्नुहोस्, अनेस्टली HONESTLY honestly. पहिला भवेल खोज्नुहोस्, भवेल कहाँ छ? एउटा भवेल यहाँ छ, एउटा भवेल यहाँ छ।
भवेललाई के गर्नु, अघिल्लो अक्षर भनेको -1 वाला अक्षरले रिप्लेस गर्नु, अरू त सबै कन्सोनेन्ट हो। कन्सोनेन्टलाई के गर्नु, एक स्टेप पछिको होइन पछिको अक्षरले के भनेको छ भन्दा व्यञ्जन भनेको कन्सोनेन्ट हो त, अङ्ग्रेजी वर्णमालाको निकाल्नु। ओके ओके भन्नुहोस् है, स्वरलाई अङ्ग्रेजी वर्ण अर्को, ओके स्वरलाई चाहिँ प्लस हो है, यहाँ चाहिँ प्लस, स्वरलाई चाहिँ प्लस गर्ने, व्यञ्जनलाई चाहिँ के गर्ने, अघिल्लो भने चाहिँ एक स्टेप माइनस गर्ने क्या, व्यञ्जनलाई चाहिँ के गर्ने, एक स्टेप माइनस गर्ने। स्वर जति भनेको भवेललाई एक स्टेप प्लस गर्ने हो, भवेललाई एक स्टेप प्लस गर्ने, कन्सोनेन्टलाई एक स्टेप माइनस गर्ने। भनेपछि जिएच एमएनओपी, त्यसै गरी एमएन भयो, इएफ भयो, त्यसै गरी आरएस भयो, एसटी भयो, केएल भयो, अनि के भयो त एक्सवाई भयो होला। यो भयो। यदि तपाईँले के गर्नुभयो, भवेललाई एक स्टेप पछाडिको र कन्सोनेन्टलाई एक स्टेप अगाडिको लेटरले रिप्लेस गर्नु भने यो आउँछ। तर यसलाई फेरि के गर्नु छ, अल्फाबेटिकल अर्डरमा मिलाउनु छ। एबिसिडी छैन, एबिसिडी छैन, ई छैन भनेपछि एफ छ, सबसे पहिला एफ आउनु पर्यो, एफ पछि जी आउँछ, जी पनि छ, त्यसपछि जी आउनु पर्यो, एफजी इएफजी। एचआइजे, एचआइजे छैन भनेपछि अब के छ भनेपछि अब के को पालो, एल छैन, एम छ भनेपछि एम को पालो, एमएन एन एन छैन, ओ छैन, पी छ, पी को पालो, अब पी, क्यू छैन, त्यसो भने यो आर भयो, हेर्नुहोस् त यो आर भयो, यो एस भयो, हेर्नुहोस् त यो एस भयो, अनि लास्टमा के त एक्स आफ्नै स्थानमा रह्यो। भनेपछि तलका कतिवटा वर्णहरूको स्थान अपरिवर्तित रह्यो। अब भन्नुहोस् त मलाई, यो एउटा एक्स बाहेक अरू सबैको परिवर्तन भएको भने जीको ठाउँमा एफ, पीको ठाउँमा जी, एमको ठाउँमा के, एफको ठाउँमा एम, आरको ठाउँमा पी, एसको ठाउँमा आर, के को ठाउँमा एसआर, भनेपछि एउटाको है कतिवटा हेर्नुहोस् त वर्णहरूको कतिवटा लेटरको स्थिति अपरिवर्तित रह्यो भन्दाखेरि एउटाको अपरिवर्तित रह्यो। तपाईँहरूको सही उत्तर यसको बी हुन्छ। ठिक छ, बुझ्दै हुनुहुन्छ? छिटो भन्नुहोस् त, बुझिराख्नु भएको छ? ल फटाफट भन्ने, बुझ्नुभयो या बुझ्नु भएन? ल कमेन्टमा लेखिहाल्नुहोस् त। बुझ्नुभयो सबैले? छिटो भन्नु है, छिटो भनिहाल्नु। ल अब जाउँ। ए फेरि फाइलिङको प्रश्न, फाइलिङबाट दुईटा क्वेसन आउँछन् तपाईँलाई। हेर्नुहोस् त, दिएका मितिहरूलाई सुरुवातदेखि अहिलेसम्म, पास्टदेखि प्रेजेन्टसम्मको क्रममा फाइलिङ गर्नुहोस् भनेको छ। त्यसमा अब हेर्नुहोस् सबसे लास्टमा के हुन्छ, यो के छ त भन्दा 97 98 वाला त लास्टमा हुन्न, 99 वाला लास्टमा हुन्छ। 99 को पनि जुन भन्दा त सेप्टेम्बर पछि आउँछ भने चाहिँ 5 के हुनु पर्यो, सबसे लास्टमा चाहिँ 5 हुनु पर्यो क्या। सबसे लास्टमा 5 यसमा छैन, यसमा छैन, दुईटा त गलत भइहाल्यो। भनेपछि यो 3बाट सुरु छ, यो 4बाट सुरु छ। 3 र 4मा कुन पहिला आउँछ हेरे भइहाल्यो नि। अब 3 र 4मा हेर्नुहोस् त कुन पहिला आउँछ त, 97 को अक्टोबर, 98 भन्दा त 97 नै पहिला आउँछ भने यो 3बाट सुरु हुन्छ र 5मा टुङ्गिन्छ। त्यसमा एन्सर सी हुन्छ। यो एक एक मिलाउन नथाल्नुहोस्, जिन्दगी गयो है। एक एक मिलाउन थाल्यो भने जिन्दगी गयो। ल भन्नु त, एक एक नमिलाउनु है, सबसे सानो सबसे ठुलो, त्यतिको आधारमा कम्तीमा दुईटा अप्सन एलिमिनेट भइहाल्छ। मैले सिकाएको ट्रिक अनुसार जानुहोस्, किन घरमा बसेर आनन्दले गर्दा त फिलै हुँदैन क्या, दिनभरि समय लाएर गर्दा त्यो आनन्दले गरिहाल्छ नि। तर एक्जामको प्रेसर टाइममा कसरी समाधान गर्ने त्यसका लागि चाहिँ सटिक ट्रिक्स चाहिन्छ तपाईँहरूलाई है। ल अब फलो the instruction भन्ने टपिक पनि छ, त्यो अन्तर्गत चाहिँ तपाईँलाई यस्तो प्रश्न सोध्न सक्छ। तल दिएको शब्दमा रहेका अक्षरहरूमध्ये यहाँ एउटा कुरा छुटेछ, बीचको अक्षरलाई के गर्ने, बीचको भन्ने कुरा चाहिँ यहाँ लेख्दा छुटेछ है। बीचको अक्षरलाई ठिक उल्टो घुमाउनुहोस्। बीचको अक्षर भनेको कुन हो त? ल 2 4 5 2 4 5, बीचको अक्षर त यो, यसलाई ठिक उल्टो घुमाउने भनेको तलमाथि उल्ट्याउने हो, ठिक उल्टो घुमाउनुहोस्। अन्तिमबाट सातौं स्थानको अक्षरको ऐना आकृति बनाउनुहोस्। अन्तिमबाट पहिलो, दोस्रो, तेस्रो, चौथो, पाँचौं, छैटौं, सातौं, यसको मिरर इमेज भनेको यसलाई दायाँ बायाँ परिवर्तन गर्नुहोस्, यस्तो देखिनु पर्यो है, यस्तो देखिनु पर्यो। अगाडिको तेस्रो अक्षरलाई, अगाडिको तेस्रो अक्षर, अगाडिबाटको तेस्रो अक्षरलाई के गर्नु पर्यो, अगाडिको तेस्रो अक्षरलाई अन्तिमको चौथो अक्षरसँग, अन्तिमको पहिलो, दोस्रो, तेस्रो, चौथो अक्षरसँग, अन्तिमको के त चौथो अक्षरसँग परिवर्तन गर्नुहोस्। प्रस्तुत निर्देशनलाई कुन विकल्पले सही पछ्याएको छ भनेर भन्नुहोस् त्यसपछि। ल त्यसो अब हेर्नुहोस् यहाँ आइएनमा त कुनै परिवर्तन छैन, एसको ठाउँमा के आउनु पर्यो, यो टी आउनु पर्यो। अब यो टी यथावत भइहाल्यो, यो उल्टेको छ ठिक छ, सी यो टीको ठाउँमा एस जानु पर्यो अनि आइओएन हुनु पर्यो। ल यस्तो कहाँ छ त, आइएनटिटी आउनु पर्यो, आइएनटिटी यहाँ छैन, यहाँ छैन, यहाँ छैन, डेफिनेटली यहाँ छ। आइएनटिटी आर दायाँ बायाँ उल्टो यु अनि सिएसआइओएन, यो भनेको कहाँ छ, अप्सन डीमा छ। तपाईँहरूको करेक्ट एन्सर यसको के हुन्छ त साथीहरू, अप्सन डी हुन्छ है। सही उत्तर भयो के भन्दा डी। ल साथीहरू अब जोडिन चाहनुहुन्छ खरिदारको परीक्षामा भने 19 गतेसम्म, तपाईँको 20 गते हो मेन लोकसेवाले लिने परीक्षा, 19 गतेसम्म बिहान 6:30 देखि 7:20 मा वा बेलुका 6:30 देखि 7:20 को समयसम्म तपाईँ के गर्न सक्नुहुन्छ, परीक्षा दिन सक्नुहुन्छ। दिनभरि हामी त्यो ओपन राख्दैनौँ। त्यसो भने तपाईँले दिनभरि लाएर सल्भ गर्दा त सबै मिलाइहाल्नुहुन्छ नि। खासमा तपाईँको 45 मिनट टाइम हो, हामी 50 मिनट दिन्छौँ, किन अनलाइनमा अलिकति सबमिट गर्न ओर्न तपाईँलाई थोरै समय लाग्छ भन्ने हिसाबले, ठिक छ। ल त्यसो भने अब यो कक्षामा कोही जोडिन चाहन्छ भने वाट्सएप गर्नुहोस् है, 9867809369। कृपया यो नम्बरमा चाहिँ तपाईँहरूले के गर्नुहोस्, वाट्सएप गर्नुहोस् है। यदि कुनै पनि यो एक्जाम दिन चाहन्छ भने मात्रै 100 रुपियाँ शुल्क हो। अब यो धेरै ठुलो शुल्क पनि होइन, आफूले आफूलाई मेन परीक्षाको अगाडि जाँच्ने मौका हो। त्यही भएर के गर्नुहोस् त भने यो परीक्षा जोइन गर्नुहोस्, तपाईँको पक्कै पनि फाइदै छ। ल अब हेर्नुहोस् है, विभिन्न तरिकाले सोध्छ कि भेरिफिकेसनमा के त विभिन्न तरिकाले प्रश्न सोध्छ। अर्को प्रश्न हेर्नुहोस् त। ल अब हेर्नुहोस्, शाखा अधिकृत पुण्य ढकालले, हेर्नुहोस् है, शाखा अधिकृत पुण्य ढकालले खरिदार सुमन पाठकलाई कापीमा लेखेको केही सूचना कम्प्युटरमा टाइप गर्न भने, तर टाइपिङ गर्दा केही त्रुटिहरू भएको पाइयो। तलको तालिका अध्ययन गरी त्रुटि पत्ता लगाउनुहोस्। त्यस्ता त्रुटिको सङ्ख्या कति रहेछ यकिन गरी सही विकल्प छान्नुहोस्। ल कतिवटा रहेछ त्रुटिको सङ्ख्या, 2 3 4 5। ल यस्तो क्वेसन सोधेको छ भने एक एक गर्दै कम्पेयर गर्ने है, एक एक गर्दै के गर्ने त कम्पेयर गर्ने। ल हेर्नु है, लोक लोक ठिक छ, सेवा एक एकपटकमा एउटा इन्फर्मेसन मात्रै हेर्नु नभए सकिन्न है। आयोग आयोग ठिक छ, केन्द्रीय दीर्घ केन्द्रीय दीर्घ ठिक छ, कार्यालयको कार्यालयको ठिक छ है, कार्यालयको कार्यालयको पनि ठिक छ, विज्ञापन विज्ञापन पनि ठिक छ, नम्बर नम्बर ठिक छ, 16701 16701 ठिक छ, 16707 17607 यहाँ एउटा त्रुटि भयो, /08182 ठिक छ, खुला तथा ठिक छ, समावेशी छ, हेर्नु है यहाँ समावेशी छ, यहाँ समावेशी छ, दोस्रो त्रुटि यहाँ भयो, पहिलो त्रुटि यहाँ, दोस्रो त्रुटि यहाँ, शाखा अधिकृत हेर्नुहोस् त शाखा अधिकृत ठिक छ, वा सो सरह पदमा, वा सो सरह पदमा ठिक छ, जलेश्वर परीक्षा केन्द्र, जलेश्वर परीक्षा केन्द्र राखी, जलेश्वर परीक्षा केन्द्र राखी, दरखास्त दरखास्त स्वीकृत स्वीकृत ठिक छ, भएका भएका ठिक छ, यहाँ उम्मेदवारहरूको छ, यहाँ उम्मेदवारहरूको छ, तेस्रो त्रुटि यहाँ भयो। निम्न मिति हेर्नुहोस् त निम्न मिति ठिक छ, समय र स्थानमा निम्नानुसारको हेर्नुहोस् त स्थानमा ठिक छ, निम्नानुसारको परीक्षा परीक्षा ठिक छ, भवनहरूमा भवनहरूमा ठिक छ है, भवनहरूमा भवनहरूमा ठिक छ। त्यसो भए प्रथम चरणको हेर्नुहोस् त प्रथम चरणको ठिक छ, परीक्षा सञ्चालन हुने, परीक्षा सञ्चालन हुने भएकाले भएकाले ठिक छ है, सम्बन्धित सबैको हेर्नुहोस् त सम्बन्धित सबैको ठिक छ, जानकारीको जानकारीको ठिक छ, लागि लागि ठिक छ, यो पनि ठिक छ। सूचना, ल सूचना हेर्नुहोस् त सूचनामा यहाँ सु दीर्घ छ, यहाँ सु ह्रस्व छ, चारवटा त्रुटि भयो। प्रकाशित प्रकाशित हेर्नुहोस् त प्रकाशित प्रकाशित ठिक छ, गरिएको गरिएको ठिक छ, 6 6 ठिक छ, भनेपछि कतिवटा त्रुटि, चारवटा त्रुटि। ल यसमा वर्ड बाई वर्ड एक एक हेर्नुपर्छ, एकैचोटि पुरै हेर्न नखोज्नुहोस् है, एकैचोटि पुरै हेर्न खोज्यो भने गोलमाल हुन्छ है, एकैचोटि पुरै हेर्न खोज्यो भने गोलमाल हुन्छ। एकचोटिमा एउटा वर्ड यता एउटा वर्ड उता, दोस्रो वर्ड यता दोस्रो वर्ड यता, दोस्रो वर्ड यता दोस्रो वर्ड यता, यसरी नहेरेदेखि गाह्रो छ है, यसरी नहेरेदेखि चाहिँ गाह्रो छ। ल समावेशी छ, यहाँ समावेशी छ, यो ब यो व है, हेर्नु होला। ल अब हेर्नुहोस् यहाँ भेरिफिकेसनमा तपाईँलाई यसरी पनि प्रश्न सोधिरहेको छ, हेर्नुहोस् त। दिएको सूची अध्ययन गरी रुजु गर्नुहोस्। मूल सूची Ministry of Health Bagmati Province Hetauda Nepal address C2GF plus VVX 44107। रुजु गर्नुपर्ने सूची दिएको सूचना, हेर्नुहोस् त, रुजु गर्नुपर्ने सूची दिएको सूचनाहरूलाई मूल सूचीमा दिएको सही विकल्प छान्नुहोस् भनेको छ। ल अब रुजु गर्नुपर्ने सूची हेर्नुहोस् त, यसमा मिनिस्ट्री अफ हेल्थ हेर्नुहोस् त, Ministry of Health Bagmati Province, Ministry of Health health comma ठिक छ, बागमती बागमती ठिक छ, प्रोभिन्स PROVIN यो ठिक छ, यसमा त्रुटि छैन। हेटौडा नेपाल छ, हेटौडा नपेल भयो, एउटा मलमा त्रुटि छ। एड्रेस C2 ADRESS ADDRESS ठिक छ। त्यसपछि C2GF छ, यहाँ C2QF छ भनेपछि दुईटा मलमा त्रुटि भयो होइन, दुईटा मलमा त्रुटि रहेको छ है। यसमा त्रुटि के भयो, दुईवटा मलमा भयो, त्रुटि के भयो, दुईवटा महलमा भयो। ल अब अर्को हेर्नु यहाँ, यो पनि तपाईलाई के त है फलो the instruction अन्तर्गत सोधिसकेको प्याटर्न हो। दिएको तालिका अध्ययन गरी सोधिएको प्रश्नको उत्तर दिनुहोस्। रो 1 देखि रो 5 सम्म, कलम 1 देखि कलम 5 सम्म दिएको छ। तल्लो बायाँ कुनाबाट, तल्लो बायाँ कुनाबाट भनेको यहाँबाट सुरु गर्दै त्यसपछि रो 1 सम्म जाँदै, यहाँबाट सुरु गर्दै त्यसपछि रो 1 सम्म जाँदै र दायाँ कलम 5 सम्म जाँदै, यहाँबाट दायाँ कलम कतिसम्म 5 सम्म जाँदै, यहाँबाट दायाँ कलम 5 सम्म जाँदै र त्यसपछि रो 2 सम्म तल आउँदा, त्यसपछि रो 2 सम्म तल आउँदा के भयो त? कुन वर्णमाला एकपटक मात्र देखिन्छ, कुन चाहिँ वर्णमाला एकपटक मात्र देखिन्छ? ल हेर्नुहोस्, यहीँबाट सुरु गर्नुहोस्। ई अन्यत्र आएको छ, ई हेर्नुहोस् त यहाँ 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 ई त आएको छैन कहीँ पनि, भनेपछि तपाईँको एन्सर ई हो। ए भन्नुहुन्छ भने ए यहाँ आउँदै यहाँ पनि आएको छ। बीको कुरा गर्नुहुन्छ भने बी हेर्नुहोस् त यहाँ यहाँ पनि आयो। सीको कुरा गर्नुहुन्छ भने सी यहाँको साथै यहाँ यहाँ पनि छ। यसको एन्सर ई वर्णमाला हो। करेक्ट एन्सर चाहिँ तपाईँको के हुन्छ भन्दाखेरि अप्सन डी हुन्छ। ठिक छ। ल अब हेर्नुहोस्, विनिता पूर्वतर्फ 200 मिटर हिँड्छिन् अरे। हेर्नुहोस् त, विनिता कुनै एउटा बिन्दुबाट पूर्वतर्फ कति हिँड्छिन्? 200 मिटर हिँड्छिन् र त्यसपछि दायाँतर्फ, दायाँ भनेको राइट टर्न भनेको क्लकवाइज टर्न, यहाँबाट दायाँतर्फ मोडिन्छन् र कति हिँड्छिन् त? 210 मिटर हिँड्छिन्, 210 मिटर हिँड्छिन्। अब यो आफ्नो विनिता पूर्वतर्फ र यो के भयो? अस्पताल हो है, अस्पताल, अस्पताल। यो सुरु बिन्दु, यो के हो त? सुरुवाती बिन्दु। यो के हो तपाईँको? सुरुवाती बिन्दु। अब सुरु बिन्दु र अस्पताल बिचको सबैभन्दा छोटो दूरी। अब यो राइट टर्न हो भनेको मतलब यो भित्र एङ्गल त 90 डिग्री हो। त्यसो अब सबैभन्दा छोटो दूरी भनेको राइट एङ्गल ट्रायङ्गलको केले दिन्छ? हाइपोटेनसले दिन्छ। यो हाइपोटेनसको भ्यालु निकाल्नु पर्यो। अब हामीलाई के थाहा छ? H square equals to P square plus B square छ। त्यसमा अब हेर्नुहोस् त, यो 200 र 210, यो एचको स्क्वायर equals to P square plus B square हुन्छ। त्यसो भए अब एच भनेको रुट अन्डर के हुन्छ? पी स्क्वायर प्लस के हुन्छ? बी स्क्वायर हुन्छ। अब हेर्नुहोस्, 200 र 210, हेर्नुहोस् त 200 र 210 है, यो भ्यालुहरूको स्क्वायर गर्नु पर्यो। 200 को स्क्वायर गर्नुहोस् प्लस के गर्नुहोस्? 221 को के गर्नुहोस्? स्क्वायर गर्नुहोस् है। 200 को स्क्वायर 2 दुना 4, एउटा जिरो, दुईटा जिरो छ, दुईटा जिरो आउने भयो स्क्वायर गर्दा, प्लस 221 को के हुन्छ? स्क्वायर गर्दा कति आउँछ भन्नुहोस् त? 441 आउँछ। अथवा यसो गर्नु, तपाईँले यसो गर्दा हुन्छ है सर, यहाँ 210 छ, मैले 221 लेखेको छु, 210 छ है, not 221, 210 हो है त। यो भ्यालु कति हो भन्दा 210 हो है। हेर्नुहोस् त, यो भनेको 210 होला। 21 को स्क्वायर भनेको कति हुन्छ? 21 को स्क्वायर भनेको 441 हुन्छ, 441 हुन्छ हो। पछाडि एउटा जिरो छ, स्क्वायर गरेपछि अर्को एउटा जिरो हुन्छ। जोड्नु भयो भने के आउँछ? यो 84100 आउँछ। 841, हेर्नुहोस् त, यो भनेको अब कति हो भन्दाखेरि 290 को स्क्वायर हो। यो भनेको 290 को स्क्वायर हो। स्क्वायरले रुट काट्छ भनेपछि तपाईँको एन्सर 290 मिटर आउँछ। 77 भनेको हाइपोटेनियस 290 मिटर हुन्छ है, 290 मिटर हुन्छ। ल ठिक छ। अब यो स्क्वायरिङ थाहा पाउनु पर्यो, 210 है, मैले 221 लेखेँ। अब यसो पनि गर्न सकिन्थ्यो, हेर्नुहोस् त यहाँ, जस्तो ठुलो भ्यालु लिन मन लागेन भने यसो गर्दा हुन्थ्यो कि, ठुलो भ्यालु लिन मन लागेन भने त्यो 0 0 लिन मन लागेन भने यहाँ हेर्नु न, यहाँ पनि एउटा जिरो छ, यहाँ पनि एउटा जिरो काटिदिनुहोस्। रुट अन्डर 20 को स्क्वायर भनेको 400 प्लस 21 को स्क्वायर गर्नुहोस् 441 हुन्छ। यो भनेको रुट अन्डर के हुन्छ? 841 हुन्छ। यो भनेको कति आयो? 29 आयो हो, 29 को स्क्वायर हो नि त, स्क्वायरले रुटलाई काट्यो। यो दुईटा यहाँ एउटा जिरो, यहाँ एउटा जिरो छ भने यहाँ पनि एउटा जिरो चिप्काइदिनुहोस्। अब 290, अब त्यो पछाडिको जिरोमा खेल्न मन लागेन भने यसरी गरे पनि हुन्छ है। 210 नै हो, त्यहाँ मैले झुकेर 221 लेखेँ, 210 हो है, यो 210 हो। ठिक छ, भयो है, बुझ्नुभयो? ल डिरेक्सन एन्ड डिस्टेन्सबाट दुईटा क्वेसन पक्का हो है, खरिदारमा डिरेक्सन एन्ड डिस्टेन्सबाट दुईटा पक्का। ल प्रिया सूर्यतर्फ फर्किएर 10 मिटर हिँड्छिन् र दायाँतर्फ 10 मिटर जान्छन्। त्यसपछि प्रत्येक पटक बायाँ फर्केर उनी क्रमशः 5, 15 र 15 मिटर हिँड्छिन्। अब उनी सुरु बिन्दुबाट कति टाढा छिन्? ल यो प्रश्नमा अब धेरै साथीहरूले सुरुमा कता लाने, सूर्यतर्फ फर्किएर भन्दै गर्दा बिहानको समय भए पूर्वतर्फ लानु पर्यो, बेलुका समय भए पश्चिमतर्फ लानु पर्यो। जता लगे पनि केही फरक पर्दैन, किनभने अन्तिममा त दूरी त सोधेको छैन। त्यही भएर पूर्वतर्फ हेर्नुहोस् त, सूर्यतर्फ फर्केर भन्दा पूर्व हिँडाउनुहोस्, बिहानको समय भए सूर्यतर्फ जाँदा पूर्व गइन्छ, बेलुका भए पश्चिम गइन्छ। ल मैले पूर्वतिर हिँडाएँ, तपाईँले इच्छा लागे पश्चिम हिँडाए पनि केही फरक पर्दैन। प्रिया सूर्यतर्फ फर्किएर 10 मिटर हिँड्छन्। प्रिया सूर्यतर्फ फर्किएर मैले के माने, ल सूर्य अहिले इस्टमा छ मान्ने, 10 मिटर हिँड्छिन्, 10 मिटर हिँड्छिन् र दायाँतर्फ भनेको क्लकवाइज टर्न, यहाँबाट राइटतर्फ फर्किएर के गर्छिन्, फेरि 10 मिटर जान्छन्, यहाँबाट राइटतर्फ फर्केर कति जान्छन्, 10 मिटर जान्छन्। त्यसै प्रत्येक पटक बायाँ फर्केर 5, 15 र 15। ल यहाँबाट लेफ्ट टर्न, लेफ्ट टर्न भनेको एन्टी क्लकवाइज टर्न, यहाँबाट लेफ्ट टर्न गरिन् कति गइन्, 5 मिटर गइन्, यहाँबाट लेफ्ट टर्न गइन् कति गइन्, 5 मिटर गइन्। फेरि लेफ्ट टर्न गरिन्, प्रत्येक पटक बायाँ फर्केर भनेपछि फेरि लेफ्ट टर्न भनेको एन्टी क्लकवाइज टर्न गरेर 15 मिटर गइन्। अब यो 10 हो भने 15 भनेपछि त अलिक माथिसम्म पुग्नु पर्ला है, 15 मिटर गइन्, 15 मिटर गइन्। फेरि अन्तिममा पनि लेफ्ट टर्न भनेको एन्टी क्लकवाइज टर्न, यता फर्केर कति गइन्, 15 मिटर गइन्। यो 10 हो, यो 5 हो भने 15 भनेको त ठ्याक्कै यसको लेभलमा केमा आउनु पर्यो, माथि आउनु पर्यो। ठ्याक्कै यसको लेभलमा लास्टमा यो 15 भनेको ठ्याक्कै यसको माथि आउनु पर्यो कि भएन, ठ्याक्कै यसको यो स्टार्टिङ पोइन्ट भयो, यो इन्डिङ पोइन्ट भयो, ठिक छ। ल अब हामीलाई के थाहा छ, उनी सुरु बिन्दुबाट कति टाढा छ, यो पुरा 15 हेर्नुहोस् त, यो पुरा 15 मध्ये यति 10 हो भने यो भ्यालु कति हो त, अब 5 हो कि होइन, यो भ्यालु त 5 मिटर हो। त्यसो सुरु बिन्दुबाट अब कति टाढा छिन् भन्दाको एन्सर 5 मिटर रहेछ है। सही उत्तर तपाईँको 5 मिटर भयो, ठिक छ, भयो भयो होइन त, भयो है। ल कति मिलेछ नि त, ल कति मिले ल भन्नुहोस् है। अब 2082 सालको लागि पनि तपाईँ आइक्यूको एउटा राम्रो किताबको खोजीमा हुनुहुन्छ भने तपाईँले पढ्ने यही अल्टिमेट आइक्यू हो साथीहरू, राम्रोसँग धमाकेदार तरिकाले तयारी गर्नुहोस्, आइक्यू लेभल तपाईँको डेफिनेटली के हुन्छ, इम्प्रुभ भइहाल्छ। अब आइक्यूको ओल्ड क्वेसन सल्युसन बुक पनि बजारमा उपलब्ध छ। विगतमा के कस्ता प्रश्नहरू सोधेको रहेछ, अब कस्तो सोध्न सक्छ, कस्ता प्याटर्न चाहिँ मैले छुटाउनै मिल्दैन, त्यसका लागि चाहिँ आइक्यूको ओल्ड क्वेसन सल्युसन बुक मेरो सर्वत्र बजारमा उपलब्ध छ। फोटो खिच्ने यो किताब भनेपछि देशभरिका प्रमुख स्टेसनरीहरूमा पाइहालिन्छ, लिएर पढ्ने। जीके को एउटा राम्रो किताब चाहिएको छ भने जीके किङ किताब बजारमा सर्वत्र उपलब्ध छ। यो किताब पनि तपाईँले मजाले लिएर के गर्ने, आफ्नो तयारीलाई अगाडि बढाउने। साथै तपाईँको यदि भोलिदेखि लगातार 19 गतेसम्म हरेक दिन बिहान वा बेलुका 6:30 बजेदेखि 7:20 सम्म, बिहान पनि त्यही टाइम बेलुका पनि त्यही टाइममा यो खरिदारको प्रथम पत्रको परीक्षा लिन चाहनुहुन्छ भने मात्रै तपाईँलाई 100 रुपियाँ शुल्क लाग्छ। खरिदारको परीक्षा 20 गते हो, 19 गतेसम्म तपाईँले परीक्षा दिन मिल्छ। र यो परीक्षामा जोडिन चाहनुहुन्छ भने 100 रुपियाँ शुल्क कसरी पेमेन्ट गर्ने तथा थप जानकारीका लागि 9867809369 यो नम्बरमा चाहिँ तपाईँहरूले के गर्नुहोला, यो नम्बरमा चाहिँ तपाईँहरूले सम्पर्क गर्नुहोला। 20मा 18 मिल्यो, ल भेरी गुड। मानसा जोशीको 15वटा करेक्ट भयो, सुदीपको। ल त्यसो भए अब तपाईँलाई हाम्रो अफिसरको पनि कमान्डो क्लास भइरहेछ, त्यो लिनु परेमा। अब हामीसँग खरिदारको पनि अब दोस्रो तेस्रो पत्रका कक्षाहरू पनि लिन परेमा त्यो कक्षाहरू पनि पढाइ सेवामा छ भने एकदम राम्रोसँग डिटेलमा पढाइ हुन्छ, त्यो चिन्ता मान्नु परेन। साथै शिक्षक सेवाको कोही तयारीमा हुनुहुन्छ भने शिक्षक सेवा आयोग निमावि तथा प्रावि विशेष अनलाइन कक्षा पढाइ सेवा भइरहेछ। आदरणीय पदम सर, रोकेश सर लगायतको हाम्रो टिमले प्रशिक्षण गर्नेछ। प्रथम पत्रको शुल्क 3000 रहेकोमा प्राविसम्मै पढेको 50% अफ गरेर मात्रै 1500, अहिले निमावि हुँदै प्राविसम्मै पढ्दा 1500 शुल्क लाग्नेछ। प्राथमिक तह दुवै पत्रको 6000 रहेकोमा 50% अफ गरेर मात्रै 3000मा तपाईँले प्राथमिक तहको के गर्न सक्नुहुन्छ, दुवै पत्रको पनि कक्षा लिन सक्नुहुन्छ। र यो क्लासहरूमा जोडिनु परेमा तपाईँले स्क्रिनमा देखाएका नम्बरहरूमा के गर्ने, सम्पर्क गर्ने। रिजल्ट आइसक्यो सुदीपजी, पेजमा हालिसकेको छ है। ल साथीहरू, त्यसमा अब अहिले 9:45मा फेरि तपाईँलाई आसमान सरले जीकेको फिडब्याक गरि नै हाल्नुहुनेछ। म चाहिँ यति भन्दै तपाईँहरू माझबाट बिदा हुन्छु। हस्त साथीहरू, नमस्कार, शुभरात्रि।